नमस्ते सबैजनालाई। आज पनि तपाईहरुको माझमा एउटा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। आजको दिनमा भने मैले आगामी दिनमा धेरै जस्तो भिडियोहरू फिलिपिन्स रिलेटेड बनाइरहेको थिएँ र केही सामान्य जानकारी मात्र बाहिरी देशको लागि मेडिकल पढाइ सम्बन्धीको जानकारी दिँदै गर्दा आज भने मैले बङ्गलादेशमा पढ्दै गर्नुभएका एकजना विद्यार्थीसँग कुराकानी गर्न गइरहेको छु। अब आजको भिडियो हेरिसक्दासम्म तपाईँलाई धेरैभन्दा धेरै जानकारीहरू पाउनुहुनेछ भन्ने मैले आशा पनि गरेको छु र उहाँ चाहिँ अहिले हालै बङ्गलादेशमा पढिराख्नु भएको हुनाले त्यहाँको बारेमा यथार्थ जानकारी, त्यहाँको बारेमा हरेक कुराहरू डिटेलमा भनिदिनु हुनेछ। र म ढिला नगरी म उहाँलाई स्वागत गर्न गइरहेको छु। उहाँको नाम ललित पूर्वे। ललितजी, यहाँलाई स्वागत छ।
धन्यवाद दाई। मेरो नाम चाहिँ ललित पूर्वे हो। म चाहिँ बङ्गलादेशको ढाका मेडिकल कलेजको सेकेन्ड इयरको मेडिकल छात्र हुँ।
अहिले चाहिँ
मेरो घर चाहिँ हजुर सेकेन्ड इयरको मेडिकल, हजुर एमबिबिएसको स्टुडेन्ट।
ए ओके। अनि घर चाहिँ कहाँ भन्दै हुनुहुन्थ्यो?
मेरो घर चाहिँ धनुषा जिल्लाको सबैला भन्ने गाउँमा मेरो घर छ, धनुषा जिल्ला सबैला।
ओके। अनि मैले फर्स्टमा एउटा कुरा सोध्न चाहेँ, हजुर त बङ्गलादेशमा स्कलरसिपमा पढ्दै हुनुहुन्छ, लगायत मैले अस्ति भर्खर हाम्रो केही मेडिकल ग्रुपहरूमा पनि हेर्दै गर्दा फर्स्टमा हजुरको दाइ, त्यसपछि हजुर र अहिले भर्खरै हजुरको बहिनीले पनि स्कलरसिपमा नाम निकाल्न सफल हुनुभयो भन्ने मैले कुरा सुन्नमा आएको थियो। यो कुरा साँचो हो?
हजुर दाइ, सुरुमा अहिले मेरो दाइ चाहिँ, मेरो दाइको नाम राम प्रवेश पूर्वे, उहाँ चाहिँ अहिले थर्ड इयरमा हुनुहुन्छ आइओएममा। अनि म चाहिँ बङ्गलादेशमा सेकेन्ड इयर। अनि ठ्याक्कै योपल्ट मेरो बहिनीको नाम निस्क्यो सञ्जना पूर्वे, अहिले धरानमा उसको एडमिसन भयो।
धरानमा है?
हजुर।
एकदम ल, मलाई एकदमै खुसी पनि लाग्यो र सबै सब परिवारलाई नै मैले एकदमै बधाई, शुभकामना र आगामी दिनमा पनि सफलताको कामना व्यक्त गर्दछु।
धन्यवाद दाइ।
अब चाहिँ हामी कुराकानीलाई अगाडि बढाउँ। मैले फर्स्टमा केही कुराहरू बङ्गलादेशको बारेमा विद्यार्थीहरू धेरै कन्फ्युजनमा हुन्छन् र कसरी त्यहाँ पुग्ने, पेमेन्ट मात्र नभएर स्कलरसिप, पेमेन्ट लगायत हरेक कुराहरू आज एडमिसनको प्रोसेसहरू के कस्तो छ त्यो कुराहरू पनि गर्नेछौँ, त्यहाँको बारेमा, पढाइको बारेमा पनि कुरा गर्नेछौँ र सर र तपाईँको आफ्नो सेल्फ केही पर्सनल कुराहरू पनि हामी गर्नेछौँ। सबैभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरूको लागि मैले फर्स्टमा क्वेसन के राख्न चाहेँ भने, यहाँ सेकेन्ड इयर पढ्दै गर्दा झन्डै 2 वर्ष अब कम्प्लिट हुन लागिसक्यो, यहाँलाई कस्तो अनुभव भइरहेको छ त्यो बङ्गलादेशमा यहाँले आफ्नो मेडिकल पढाइ गरिराख्नु भएको छ, कस्तो महसुस हुँदैछ त्यहाँको वातावरण, हरेक कुराहरू?
एक्सपिरियन्सको कुरा भन्दाखेरि जस्तो म आफ्नै कुरा भन्छु, मेरो ऱ्याङ्क चाहिँ त्यो सी नेपालको कमन इन्ट्रान्स इक्जामिनेसनमा 272 थियो। मैले नेपाल पनि पाउन सकेको थिएँ, जस्तो कि म नेपाल पाउँदा म कर्णाली मेडिकल कलेज पाउने थिएँ, तर मैले अब कम्पेयर गर्दा अलि यताको ढाका मेडिकल कलेजको दाइहरूलाई सोद्धा कि दाइ मेरो ऱ्याङ्क यस्तो छ, म उता जानकी मेडिकल पाउँछु नत्र कर्णाली मेडिकल पाउँछु, के गर्ने, नेपालमै पढ्ने कि बङ्गलादेश पढ्ने? अनि त्यो अनुसार मिन्स कलेजको कम्पेयर अनुसार दाइहरूले भन्नुभयो कि नै त्यो कर्णालीहरूमा या त जानकी मेडिकल कलेजहरूमा पढ्नुभन्दा अलि बेटर, मतलब यता किन मेरो ऱ्याङ्क धेरै राम्रो थियो, मैले फर्म भर्दा मैले ढाका मेडिकल कलेज नै पाउँथेँ, अनि ढाका मेडिकल कलेज भनेको एसियाकै धेरै राम्रो ऱ्याङ्किङ कलेज छ।
एकदमै।
सो त्यसले गर्दा मलाई मिन्स त्यसपछि अब एक्सपेक्टेसन त धेरै राखेको थिएँ नेपालमा कि बङ्गलादेश जान्छु ढाका मेडिकल कलेज, अनि पनि पछि यता पनि आएर जस्तो कि अब सोचे यति त त्यो गरेँ तर नेपाल छोडे केही फेरि त्यो नलागोस्, रिग्रेट नलागोस्, तर बङ्गलादेश आएर मलाई केही पनि रिग्रेट लागेन। मिन्स त्यो लाग्यो कि मेरो लागि बङ्गलादेश नै बनाएको थियो एमबिबिएसको लागि। सो मलाई धेरै नै राम्रो लाग्यो बङ्गलादेशको सबै कुरा ठिक छ, जस्तो कि ल्याङ्ग्वेज पनि त्यस्तो गाह्रो छैन फरेन कन्ट्रीहरू जस्तो, बङ्गाली ल्याङ्ग्वेज अलिक सिमिलर नै छ त्यो नेपाली जस्तै।
त्यसो भएपछि हामी यसरी बुझ्न सक्छौँ हजुर बङ्गलादेशमा पढाइदेखि लिएर त्यहाँको वातावरण हजुरलाई त्यहाँको हरेक कुराहरूमा सुइटेबल नै छ, हजुर राम्रोसँग पढाइ गरिराख्नु भएको छ।
ठिक छ, हामीहरूको ठिकै छ, मिन्स राम्रै भन्न मिल्छ। जस्तो मलाई रिग्रेट भएन कि मेरो नेपाल छुटेर म मिन्स नेपालमा पाउन सक्थेँ म, तर नेपाल छोडेर यता आएँ, अब यस्तो उस्तो केही त्यस्तो मलाई भएन।
ओके, अनि अहिले सेकेन्ड इयरमा हुनुहुन्छ, त्यहाँको पढाइको सिस्टम चाहिँ कस्तो छ एकचोटि सर भनिदिनु, जस्तो सेमेस्टर वाइज छ या त कसरी पढाइ हुन्छ त्यहाँको बारेमा, कति वर्ष थ्योरी पढाइ अनि प्र्याक्टिकलका कुराहरू कसरी गइरहेको छ त्यहाँको पढाइको सिस्टमहरू, एकचोटि यो पनि सर भनिदिनुहोस् है त।
अब मेडिकल बङ्गलादेशमा करिकुलमको कुरा गर्दाखेरि यता हाम्रो चारवटा प्रफ, जस्तो प्रोफेसनल इक्जाम भनिन्छ, यहाँ चाहिँ सेमेस्टर अनुसार हुँदैन, प्रोफेसनल इक्जाम हुन्छ। जस्तो फर्स्ट प्रफ भनेको 1.5 इयरको, सेकेन्ड प्रफ भनेको 1 इयर, अनि थर्ड प्रफ भनेको फेरि 1 इयर, अनि फाइनल प्रफ भनेको 1.5 इयर। अनि त्यही क्लिनिकल भनेको अब फर्स्ट प्रफ भनेको 1.5 इयर सकेपछि सेकेन्ड प्रफदेखि हामीहरूको क्लिनिकल सुरु भइहाल्छ। फर्स्ट इयर बेसिक अनि सेकेन्ड मिन्स सेकेन्ड प्रफदेखि क्लिनिकल सुरु भइहाल्छ हामीहरूको।
भनेपछि टोटल कोर्स चाहिँ कति छ बङ्गलादेशको?
टोटल कोर्स 5 वर्षको छ, प्लस एक वर्ष इन्टर्नसिप।
इन्टर्नसिप भनेपछि एक वर्ष इन्टर्नसिप, 5 वर्ष पढाइ गरेर जम्मा 6 वर्षमा कम्प्लिट हुने भयो।
एमबिबिएस।
ओके, अनि त्यहाँको जस्तो नेपाली विद्यार्थीहरूलाई अप्ठ्यारै पर्ने जस्तो कुनै त्यस्तो कुराहरू छ या छैन?
हजुर।
जस्तो त्यहाँको कल्चर, त्यहाँको ल्याङ्ग्वेज, त्यहाँको हरेक कुराहरू अब नेपालमै पनि केही एउटा ठाउँबाट अर्को ठाउँ जाँदै गर्दा केही भनौँ न केही सानातिना समस्याहरू आउने गर्छन्, त्यस्तो केही छ त्यस्तो, त्यो कारणले गर्दा नै पढाइले अलिकति डिस्टर्बेन्स भइरहेछ भन्ने टाइपको केही?
त्यस्तो त डिस्टर्बेन्स त भन्न मिल्दैन खासै, किन अब हेर्नु न, ट्राभलिङको पनि कुरा गर्दा जस्तो ट्राभलिङको पनि अब नजिकै छ हाम्रो बङ्गलादेश र नेपाल। जस्तो फ्लाइटले हामीहरू आउँदाखेरि 1 घन्टा 10 मिनट 15 मिनट लाग्छ मात्रै। अनि यसको बाई रोड पनि जान मिल्छ यहाँ बङ्गलादेशबाट India border, India border to Nepal, means धेरै सर्टकट छ। 24 घन्टामा हामी नेपाल पुग्छौँ। 24 घन्टामा नेपाल होइन, मिन्स हाम्रो घरतिर पुग्छौँ हामी 24 घन्टामा। सो ट्राभलिङको कुरा गर्दा त्यस्तो खासै फरक मिन्स गाह्रो हुँदैन ट्राभलिङमा। ल्याङ्ग्वेजको कुरा गर्दा पनि Bengali language little bit similar to Nepali जस्तै छ। अरू फरेन कन्ट्रीको कम्पेयर गर्दा अलि इजी छ नेपाली, मिन्स यताको बङ्गाली ल्याङ्ग्वेज। जस्तो एक दुई हप्तामा त हामीहरू पुरै बुझ्न थालेका थियौँ एक दुई हप्तापछि। अनि त्यसपछि एक महिना, नियरली एक महिनामा हामीहरू बोल्न पनि थालेका थियौँ। अहिले पुरै पुरै बङ्गाली हामीहरूलाई बोल्न आउँछ, मिन्स त्यस्तो अप्ठ्यारो हुँदैन। अनि अरू कुरा गर्दाखेरि फुडिङ स्टाइल पनि हाम्रो यता बङ्गलादेशको नेपालकै स्टाइल जस्तो छ अलिअलि। सो त्यस्तो गाह्रो मिन्स लाग्दैन कि त्यस्तो गाह्रो भइरहेछ बङ्गलादेशमा आएपछि।
अनि अर्को कुरा, एमबिबिएस, बिडिएस लगायत मेडिकलको पढाइको कुरा गर्दा नेपाल पछि नेपालीले पढ्ने भनेको बङ्गलादेश पनि फर्स्टमा गनिन्छ। जस्तो हजुरको ढाका मेडिकल कलेज लगायत बङ्गलादेशमा नेपालीको उपस्थिति कतिको रहेको देख्नुभएको छ यहाँले?
बङ्गलादेशमा त नेपाली धेरै छ मेडिसिनमा। मेडिसिनमा तपाईँले 2000देखि 2400 जति स्टुडेन्ट छ नेपालमा। त्यो बेलामा हाम्रो त्यो यता अलि त्यो बिचमा प्रोटेस्ट चलेको थियो बङ्गलादेशमा। त्यो बेलामा मिटिङमा भनेको थियो कि हाम्रो नेपाल एम्बेसीले त्यही 2400 2500 जति नेपाली, अब नेपाली स्टुडेन्ट भनेको थियो टोटल कि मेडिसिनको स्टुडेन्ट मात्र भनेको थियो। मिन्स धेरै नै स्टुडेन्ट छ बङ्गलादेशमा धेरै। प्राइभेटमा तपाईँलाई एउटा कलेजमा 20 जना, 25 जना, 30 जनासम्म स्टुडेन्ट हुन्छ एउटै कलेजमा। तर हाम्रो स्कलरसिपमा एउटा कलेजमा तिनजनालाई मात्र दिन्छ टोटल स्कलरसिप। त्यसैले 19वटा स्कलरसिप, मिन्स एमबिबिएसमा 19वटा छ सिट अनि तिनवटा बिडिएसमा सिट। तर प्राइभेटमा धेरै नै छ यता स्टुडेन्टहरू।
पेमेन्टको लागि चाहिँ अब त्यहाँको सरकारले नै कुन कुन कलेज दिने त्यो भनौँ त्यसरी नै सायद हुन्छ होला। हजुरको पढाइ, मतलब हजुरको के भन्छ, मार्कसिटहरू हेरेर अथवा यहाँको नेपालको ऱ्याङ्क हेरेर त्यसरी हुन्छ या कसरी त्यहाँ हजुरलाई कलेज डिस्ट्रिब्युट गरेर हुन्छ?
नै, अब सिलेक्सनको कुरा गर्दाखेरि हामीहरूभन्दा पहिला जस्तो हामी आएको छौँ 2022 र 23 सेसनमा, त्यो बेलादेखि ठ्याक्क रुल चेन्ज भएको थियो। पहिला एम्बेसी थ्रु, कन्सल्टेन्सी थ्रु, यताको डिजिएमईको थ्रु सिलेक्सन प्रोसेस थियो। तर अब 2022 र 23 सेसनदेखि हामीहरूको मिन्स एमइसीको अन्डरमा छ। जस्तो पाकिस्तान जानु, मतलब पाकिस्तान जान्छ नि स्टुडेन्टहरू, एमइसीले नै उहाँलाई मिन्स त्यो गर्छ स्कलरसिप त्यो लिस्ट अनुसार। जस्तो एमइसीको इन्ट्रान्स इक्जामिनेसन भयो, इन्ट्रान्स इक्जाममा कसको ऱ्याङ्क कतिको छ, त्यसको ऱ्याङ्क प्लस क्राइटेरिया, केही केही क्राइटेरिया छ बङ्गलादेशको लागि, त्यो क्राइटेरिया फुलफिल भयो भने राम्रो राम्रो ऱ्याङ्ककै मात्र आउँछ। पहिला जस्तो अब छैन कि एम्बेसी थ्रु अरू कन्सल्टेन्सी थ्रु यताउता गरेर पहिला आउँथ्यो, तर अब त्यस्तो नो, मिन्स पुरै फेयरली आउँछ। बङ्गलादेश एमइसीले ऱ्याङ्क अनुसार नै सिलेक्ट गर्छ, उनीहरूको क्राइटेरिया मिल्या हुन्छ, त्यो अनुसार सिलेक्ट गरेर अनि त्यो लिस्ट निकाल्छ यिनीहरू।
एकदम। झन्डै झन्डै कति बङ्गलादेशमा कति जति कलेजहरूमा नेपालीले स्कलरसिप पाउने चान्सहरू छ?
स्कलरसिप पाउने चान्स भनेको अब त्यही 19वटा सिट हुन्छ भनेको 19वटा सिटमा तिन तिन, एउटा कलेजमा तिनजनालाई दिन्छ।
ए भनेपछि
तब त्यही
19 सिटमा तिनजना गरेर डिभाइड गर्नु।
पाँच छवटा कलेजमा मान्नु, बङ्गलादेशको पुरै गभर्मेन्टल कलेजमा मात्र सिट दिन्छ यता, प्राइभेटमा दिँदैन। गभर्मेन्ट कलेज भनेको त सबै ठाउँमा ब्याचलरको लागि त बेस्ट नै हो।
ए ओके, भनेपछि त्यो त झनै एकदमै राम्रो अवसर हो नेपाली विद्यार्थीहरूको लागि, होइन?
हजुर।
अनि त्यहाँ बसाइ त्यहाँको लागि बसाइ व्यवस्था पनि यताउता हुन्छ, खानपिन हरेक कुराहरूमा कतिको महँगो अनि कतिको कस्तो छ त्यहाँको अवस्था?
कम्पेयर गर्दाखेरि त हामीहरूलाई बङ्गलादेश नेपालभन्दा सस्तो नै लाग्यो।
सस्तो पनि लाग्छ है?
किनभने हामी बङ्गलादेशको सेन्टरमा छौँ, ढाकामा। ढाका जस्तो कि हाम्रो मानव सेन्टरकै कुरा गरौँ, बङ्गलादेशको सेन्टर ढाका र नेपालको काठमाडौँ। काठमाडौँ त कम्पेरिटिभ धेरै नै एक्सपेन्सिभ छ यताको कम्पेयर गर्दा। हाम्रो 5,000देखि लिएर 6,000, अब त्यो डिपेन्ड छ, मतलब नर्मल खानामा हामीहरूको मेसमा खर्च हुने भनेको त्यही 5,000देखि 6,000सम्म।
अनि
अब एक्स्ट्रा खर्च यता जाने, घुम्ने फिर्ने, त्योहरूमा त स्टुडेन्टमा डिपेन्ड छ। अनि त्यसपछि हामीहरू स्कलरसिपमा आएको स्टुडेन्टहरूलाई एक्स्ट्रा फी केही नै, त्यही अब हाम्रो मिन्स एक्स्ट्रा फी केही नै लाग्दैन। जस्तो कि सुरुमा अब स्कलरसिप पाएपछि बङ्गलादेश आउने बेलामा सुरुमा एडमिसन फी कलेजको 10,000देखि 12,000 टाका लाग्छ। अनि के अरे हाम्रो पैसाको हाम्रो करेन्सीको कुरा गर्दा टाका र नेपालीको अलि उस्तै उस्तै छ। जस्तो यताको 1 टाका, 1 टाका भनेको नेपालको 1.21, 10,000को 12,000, नियरली उस्तै उस्तै छ सुरुमा। सो सुरुमा एडमिसन गराउँदाखेरि 10,000देखि 12,000 टाका लाग्छ। अनि त्यसपछि होस्टेल पनि फ्री नै छ। अब त्यसपछि खानापिनाको पैसामा।
ठिक छ। अनि अब खाना बस्नको लागि चाहिँ भनौँ न, ठिकै छ नेपालीको लागि भन्ने कुरा त भयो। जस्तो अब मैले यो पनि सोध्न चाहेँ, खानाको लागि अघि पनि भन्नुभयो यहाँले, जस्ट नेपाली टाइपकै खानेकुराहरू मिल्छ उस्तै उस्तै भनेपछि खानामा पनि त्यस्तो समस्या हुँदैन नेपाली विद्यार्थीलाई, होइन?
खानामा मेनली यस्तो छ, अब जस्तो कि अब एउटा कलेजमा त जुनियर सिनियर मिलाएर स्टुडेन्ट त बढी नै हुन्छ। सो हामीहरूलाई सेपरेटली, जस्तो हामीहरू इन्टरनेसनल हलमा बसिरहेको छौँ, इन्टरनेसनल होस्टेलमा ढाका युनिभर्सिटीको, जस्तो सबैलाई यो फेसिलिटी हुँदैन, हामीहरूलाई तर यो फेसिलिटी भेटेको छ कि हाम्रो कलेजभन्दा ठ्याक्क 10 मिनटको हाराहारीमा इन्टरनेसनल होस्टेल छ ढाका युनिभर्सिटीको। सो हामी यसमा धेरै नै ठुलो अपर्च्युनिटी पाएछौँ कि ढाका युनिभर्सिटीको होस्टेलमा इन्टरनेसनल होस्टेलमा बस्न पाइरहेछौँ। त्यसमा ढाका युनिभर्सिटीको जति स्टुडेन्टहरू छ, अरू अरू फ्याकल्टीहरूको सबै इन्टरनेसनल स्टुडेन्ट यसमा बस्छ। सो हामीहरूलाई धेरै नै राम्रो इन्भाइरोमेन्ट छ। अनि त्यसपछि हाम्रो छुट्टै मेसै छ, मिन्स अलि ग्रुपिङ भएर सबजना मिलेर एउटा मेस नै त्यो गरिदिन्छ कि उनीहरूलाई यताको त्यो खाना बनाउने दाईहरूलाई सिकाइदिन्छ कि नेपाली खाना यसरी बनाउने, यसरी बनाउने। अनि त्यो अनुसार खाना पनि सिमिलर नै भइहाल्छ हामीहरूको नेपाल जस्तै।
हजुरको मेडिकल कलेजमा मात्र नेपालीको सङ्ख्या कति जति होला त्यहाँनिर?
हाम्रोमा अहिलेसम्म मिन्स अहिले मिन्स रहेको स्टुडेन्टहरूमध्ये 13-14 जनासम्म हामी, स्कलरसिपमा अलिक कम स्टुडेन्ट हुन्छ। पुरै सबै ब्याच मिलाएर 13-14 जना छौँ।
क्लासमेट मात्र 13-14 जना भनेपछि?
नै, क्लासमेट तिनजना मात्र, सबै सिनियर जुनियर मिलाएर 13-14 जना।
ए, नेपालीहरू भनेपछि त्यो सबै स्कलरसिपको मात्र होला है सङ्ख्या?
हजुर, अनि त्यसपछि के अरे हाम्रो ब्याचमेट तिनजना मात्र छौँ हामी एउटा कलेजमा, त्यही स्कलरसिपमा तिनजना मात्र छौँ एक इयरमा।
पेमेन्टको लागि त्यो कलेजमा पुग्नु भएको छैन कोही विद्यार्थीहरू?
नै, पेमेन्ट यसमा प्राइभेट हुँदैन, पेइङ हुँदैन, पेइङ सिट हुँदैन गभर्मेन्टमा। बङ्गलादेशमा त्यो अलि छ, गभर्मेन्टमा पेइङ सिट हुँदैन, 100% स्कलरसिप।
ओहो, भनेपछि पेमेन्टको लागि गभर्मेन्टले गभर्मेन्ट हस्पिटल के सरी गभर्मेन्ट कलेजमा मात्रै दियो, त्यसमा चाहिँ पेमेन्ट कोटाहरू छैन।
गभर्मेन्ट कलेजमा यता पेमेन्ट छैन, प्राइभेटहरूमा मात्र छ। अनि प्राइभेटमा फेरि अलिअलि स्कलरसिप सिट हुन्छ, तर गभर्मेन्टमा पेइङ सिट हुँदैन।
ओके, अनि यति गर्दै गर्दा बङ्गलादेश जानको लागि यहाँले चाहिँ अब आफ्नो के भन्छ पढाइ सीई क्र्याक त गरेरै जानुभयो, लगायत स्कलरसिप पाउनको लागि कतिको चुनौती छ, त्यसपछि सीई क्र्याक गरिसकेपछि पनि त्यहाँनिर प्रोसेसहरू धेरै झन्झटिलोहरू हुन्छन्, कसरी के कस्तो छ यो सर भनिदिनु न एकचोटि, विद्यार्थीहरूलाई धेरै कन्फ्युजनहरू हुन्छ यो विषयमा।
प्रोसेसिङको कुरा गर्दाखेरि अब सबभन्दा पहिला तपाईँलाई अब नेपाल मेडिकल इन्ट्रान्सको इक्जाम पास गर्नै पर्छ।
एकदमै।
पास गर्नाले पनि पहिला अब जस्तो पहिलाको सिस्टम बेग्लै थियो सिलेक्सन प्रोसेस र अबको सिस्टम बेग्लै छ। अबको सिस्टम अनुसार तपाईँलाई ऱ्याङ्क पनि राम्रो हुनुपर्छ सीईमा। सीईमा ठ्याक्क जस्तो कि अब यो पल्ट हेर्नु 363 ऱ्याङ्क कट अफ छ त तपाईँको ठ्याक्क अलिअलि मतलब मिन्स कम 63 छ भने 370 छ, 380 छ, यो हरूकै हाराहारीमा 400हरूकै मिन्स नियर त्यतिहरूकै स्टुडेन्टहरूले यदि फर्म भर्यो भने, त्यो बिचको स्टुडेन्टहरूले फर्म भर्यो भने उनीहरूले नै पाउँछ।
अनि यदि अब कति हुन्छ कि फरेन विदेश मिन्स बाहिर नजाने पढ्न, आफ्नो नेपालमै पढ्ने या त बरु पेइङमै होस्, किन उनीहरूको ऱ्याङ्क राम्रो छ, ऱ्याङ्क राम्रोले प्राइभेटमा त्यो पेइङमा परिहाल्छ, आइओएम बिपीहरू धरानहरू यताउता पाइहाल्छ राम्रो कलेजहरू। अब उनीहरूले फर्म भरेन भने अलि पछाडि जान्छ, नत्र नियरली बङ्गलादेशको स्कलरसिप भनेको त्यहीको रेन्जमा मिल्छ, राम्रो जस्तो ऱ्याङ्क राम्रो हुन्छ त्यसकै। अनि त्यसपछि कुरा गर्दा डकुमेन्टको कुरा गर्दा जस्तो एउटा त पास हुनु पर्यो, क्राइटेरियाको कुरा गरौँ, एउटा त नेपाल मेडिकल इन्ट्रान्स इक्जामिनेसनमा पास हुनु पर्यो, त्यो पनि राम्रो ऱ्याङ्कले, किन एमइसीको अन्डर छ अब सिलेक्सन प्रोसेस। त्यसपछि सेकेन्ड क्राइटेरिया भनेको त्यो मिन्स एउटा 1 इयर ड्रप मात्र हुनु पर्यो, म्याक्सिमम 1 इयर ड्रप, जस्तो 2 इयर ड्रप छ कोही उनीहरूले पाउँदैन।
यो कुरा पेमेन्टको लागि पनि यही लागु हुन्छ होइन?
पेमेन्टको लागि पनि यही लागु हुन्छ, क्राइटेरिया सेम छ, सानो एउटा डिफ्रेन्स मात्र छ पेइङको लागि। अनि त्यसपछि यो भइहाल्यो तपाईँको यसमा 10 क्लासको पनि र 12 क्लासको पनि कुरा आउँछ। तपाईँको अब जस्तो 2024 र 25 को लागि जो एप्लाई गर्न चाहन्छ उनीहरूको 10 क्लास पास आउट हुनु पर्यो 2021मा, अनि 10+2 पास आउट हुनु पर्यो 2023मा। त्यसमा पनि 10+2 पास गर्दाखेरि कन्टिन्युस हुनु पर्यो। अब जस्तो कसैको ब्याक लाग्यो 11मा, एक सालपछि 12 क्लास गर्यो, अब उनीहरूको त कन्टिन्युस पास हुँदैन, उनीहरू इलिजिबल हुँदैन बङ्गलादेशको लागि। सो 10 क्लास 2021मा पास हुनु पर्यो यो 2024-25 सेसनको लागि। अनि 12 क्लास तपाईँको 2023मा पास हुनु पर्यो, अनि एक इयर ड्रप मात्र हुनु पर्यो, अनि कन्टिन्युसली पास हुनु पर्यो। अर्को क्राइटेरिया भन्दाखेरि तपाईँको अलि जिपिए ठिकै ठिकै हुनु पर्यो। जिपिए भन्नाले मिन्स बङ्गलादेशको सिस्टम बेग्लै छ, जस्तो कि बङ्गलादेशको एउटा क्राइटेरिया छ तपाईँको +2मा बायोलोजीमा जिपिए 3.5 आउट अफ 5 हुनु पर्यो। आउट अफ 5 भनेको बङ्गलादेशको सिस्टम छ, जस्तो हाम्रोमा 4 जिपिएसम्म छ, तर बङ्गलादेशमा 5 जिपिए छ। 80 to 90 मार्कलाई 5 जिपिए भन्छ यता। सो त्यो क्राइटेरियाहरू जस्तो अब त्यो भइहाल्यो बायोलोजीमा। अनि तपाईँको 10 क्लासमा टप 5 सब्जेक्टमा पाँचवटा सब्जेक्टमा राम्रै मार्क हुनु पर्यो। राम्रो भन्नाले अब ठिकै ठिकै अलिअलि क्राइटेरिया मात्र छ। अनि त्यसपछि 12 क्लासको पनि केमिस्ट्री, फिजिक्स र बायोमा अलि राम्रो मार्क हुनु पर्यो। अनि 10 क्लास र 12 क्लासको त्यो एग्रिगेट गरेर, एग्रिगेट पनि त्यो पनि बङ्गलादेशको सिस्टम अनुसार 5 जिपिए छ बङ्गलादेशको, त्यो अनुसार एग्रिगेट गरेर 8 जिपिए हुनु पर्यो, 8 जिपिए आउनु पर्यो एग्रिगेट गरेर। त्यो भयो पेइङको लागि, मिन्स सरी स्कलरसिपको लागि। तर त्यही एग्रिगेटको कुरा गर्दा हाम्रो स्कलरसिपको लागि 8 जिपिए आउनु पर्यो एग्रिगेट 10 र 12को मिलाएर। तर पेइङको लागि प्राइभेटमा कोही आउन खोजिरहेछ भने उनीहरूको लागि 7 जिपिए मात्र छ, मिन्स 7 हुनु पर्यो। त्यसपछि सबै क्राइटेरिया सेम नै छ मिन्स पेइङ र स्कलरसिपको लागि।
ओके, अनि जस्तो कुनै विद्यार्थीको जस्तो राम्रो मार्क सेक्योर छ उसको +2मा अथवा एसएलसी एसइईको कुरामा होइन, त्यसपछि तर उसको ऱ्याङ्क चाहिँ सिईको ऱ्याङ्क चाहिँ अलिकति पछाडि छ भने फर्स्ट सिईको ऱ्याङ्कलाई हेर्छ या त्यो +2को मार्कहरू हेर्छ, के छ यहाँनिर?
एमइसीको अन्डर छ भने यो सीको ऱ्याङ्क मात्र हेर्छ सबभन्दा पहिला। हाम्रो बेलामा त कस्तो भएको थियो कि यिनीहरूले अलि एमइसीले त क्राइटेरिया पनि म्याच गरेको थिएन। जस्तो पछि सुरुमा एमइसीले नोटिस निकाल्यो, रिजल्ट निकाल्यो हाम्रो ठ्याक्कै ठ्याक्कै को स्टुडेन्टहरूले पाएको। अनि पछि जब यिनीहरूले पहिला एमइसीले नोटिस निकाल्छ स्कलरसिपको लिस्ट निकालेपछि त्यो बङ्गलादेश आउँछ डिजिएमईमा, त्यो डिजिएमईले भेरिफाई गर्छ त्यसलाई। अब त्यसको क्राइटेरिया चेक गर्छ, डकुमेन्टहरू यिनीहरूनिर आयो हुन्छ, अनि डकुमेन्टहरूमा चेक गर्छ जति क्राइटेरिया छ सबै, त्यो क्राइटेरिया नम्याच गरेको स्टुडेन्टलाई रिजेक्ट गरिदिन्छ यिनीहरू। सो एमइसीले फर्स्ट प्रायोरिटी त्यो ऱ्याङ्कलाई नै दिन्छ।
ओके, अनि फेरि हजुर अब नेपालमा आफ्नो साथीहरूसँग टचमै हुनुहुन्छ होला, नेपालमा पढिराख्नु भएको साथीहरू, र उहाँहरूसँग कुरा गर्दा फिलिपिन्स र सरी म फिलिपिन्स भएको हुनाले मैले फिलिपिन्स भन्दो रहेछु बेला बेला, बङ्गलादेश र नेपालमा तपाईँले केही डिफ्रेन्ट लाग्यो, कतै हार्ड कतै अलिकति सजिलै पास हुने टाइपको, अथवा केही त्यस्तो डिफ्रेन्सहरू पाउनुभयो यहाँले?
बङ्गलादेशको मेडिसिनको करिकुलम अलि धेरै नै स्ट्रिक्ट छ। जस्तो कि हाम्रो यता अब मानौँ कि हाम्रो फर्स्ट इयरमा एनाटोमी, बायोकेमिस्ट्री र फिजियोलोजी पुरै ए टु जेड पढ्नुपर्छ। जस्तो अरूमा त जस्तो नेपालमै एनाटोमी मिन्स लास्टसम्म गइरहेको हुन्छ, तर हाम्रो फर्स्ट इयर, फर्स्ट र सेकेन्ड इयर फर्स्ट प्रफ हुन्छ नि, त्यसमै एनाटोमी, फिजियोलोजी, बायोकेमिस्ट्री पुरै पढ्नुपर्छ। अनि यसको इक्जाम सिस्टम कस्तो छ कि मानौँ कि एउटा कुनै एनाटोमीको कुनै एउटा च्याप्टर सक्यो, थोरेक्स सक्यो, थोरेक्सभित्र पनि अब कुनै सर्टेन पोर्सन छ, त्यो पोर्सन सक्यो भने अब त्यसको आइटम भन्छ यता सबभन्दा पहिला, त्यो आइटम क्लियर गर्नु पर्यो। आइटम भनेको अब एउटा त्यो ट्युटोरियल टिचर हुन्छ, उहाँले नै त्यो भाइभा एज अ भाइभा टाइपमा लिनुहुन्छ, जुन च्याप्टर टपिक पढाउनुहुन्छ त्यो टपिकको आइटम लिनुहुन्छ, त्यसमा क्लियर गर्नुभयो भने त्यसपछि हाम्रो कार्ड हुन्छ, त्यसकै अब पुरै थोरेक्स सक्यो भने, पुरै थोरेक्स सक्यो भने त्यसको एउटा कार्ड हुन्छ छुट्टै, आइटम पछिको कार्ड, आइटममा पनि क्लियर गर्नुपर्छ। त्यहाँ एउटा हाम्रो नोटबुक जस्तो हुन्छ, त्यसमा क्लियरेन्स लेखाउँछ कि यो यसको क्लियर भयो, यसको क्लियर भयो। अनि त्यो क्लियर गर्नु भएन भने हाम्रो कार्डमा बस्न पाइँदैन। कार्डमा बस्न पाइँदैन भने त्यसपछि टर्ममा बस्न पाइँदैन। टर्ममा बस्न पाइएन भने प्रफमा बस्न पाउँदैन। सो बङ्गलादेशको यो सिस्टम धेरै नै राम्रो छ।
एकदमै।
यो इक्जामको सिस्टम अलिक स्ट्रिक्ट छ, पढ्नै पर्छ, इन्डिपेन्डेन्ट बनाइदिन्छ स्टुडेन्टहरूलाई।
यति चाहिँ भन्न सक्यो, यदि बङ्गलादेश पढेर कोही डक्टर बन्छ भने ऊ चाहिँ एकदम राम्रो डक्टर बन्न सक्छ। हामी चाहिँ यो एकदम मजाले भन्न सक्छौँ त्यहाँको सिस्टमहरू हेर्दाखेरि।
अलि यो स्ट्रिक्ट छ बङ्गलादेशमा अलिकता, त्यो नेपालमा छैन त्यस्तो। जस्तो नेपालमा पनि टर्म हुन्छ अनि डाइरेक्ट फाइनल इक्जाम हुन्छ त्यस्तो।
अघि पनि हल्का यो विषयमा कुरा भयो, नेपालीहरू नेपाल पछि एमबिबिएस बिडिएस पढ्ने ठाउँ भनेकै बङ्गलादेश छ अहिलेको सन्दर्भमा। यो प्रायः जसो मान्छेहरू बङ्गलादेश नै किन चुज गर्छन्, आफ्नो चोइसमा किन पर्छ फर्स्ट त्यहाँनिर? यदि विदेशमा पढाइ गर्नु पर्यो भने बङ्गलादेशलाई फर्स्ट प्रायोरिटी राख्नुको कारणहरू चाहिँ के हुन सक्ला तपाईँलाई लागेका कुराहरू?
मेरो अनुसार बङ्गलादेशलाई फर्स्ट प्रायोरिटी एब्रोड कन्ट्रीको कम्पेयरमा बङ्गलादेशमा फर्स्ट त भनिदिए कि ल्याङ्ग्वेज ब्यारियर त्यस्तो खासै छैन। त्यसपछि तपाईँलाई ट्राभलिङ पनि धेरै नै इजी छ। अब फरेन कन्ट्रीमा जाँदाखेरि आफ्नो जस्तो फर्स्ट टाइम जो काठमाडौँ नेपालबाट बाहिर बसिरहेछ भने होम सिकनेस हुन्छ। अब उनीहरूलाई जस्तो यता जे छुट्टी मिल्यो उनीहरू जान मिल्छ नेपाल, बङ्गलादेश टु नेपाल। सो ट्राभलिङको पनि कुरा अलि इजी नै छ, त्यो पनि कुरा इजी नै छ। अनि बङ्गलादेशको तपाईँ त्यो हेर्नुहुन्छ भने एनएमसी पासिङ रेट हेर्नु भने धेरै नै हाई छ। जस्तो यो 2024को हेर्नुहोस्, 55.38% छ एनएमसी पासिङ रेट, त्यो पनि छ। अनि त्यसपछि अरू अरू कुरा अलि राम्रै छ। मिन्स मेन अब धेरैजना धेरै टाढा बस्न खोज्दैन, आफ्नो घरको नजिकै बस्न खोज्छ। बङ्गलादेशबाट ट्राभलिङ धेरै नै इजी छ कि।
एकदमै एकदमै। अघि हामी फेरि सर र यो उसको स्कलरसिपको लागि प्रोसेसको कुराहरू चाहिँ गरि पनि हाल्यौँ र पेमेन्टको लागि केही डिफ्रेन्स छ? जस्तो पेमेन्टको लागि त्यहाँनिर एडमिसन गर्नको लागि अब हजुरले अघि पनि भन्नुभयो त्यहाँ सरकारी कलेजहरूमा अलिक गाह्रो नै छ, मतलब सायदै छैन भन्नुभयो यहाँले।
होइन, सिटै छैन, सिटै छैन सरकारीमा।
अनि यदि कोही विद्यार्थी त्यहाँको कलेजहरूमा एडमिसन गर्न खोज्दै गर्दाखेरि के छन् त्यस्ता, उनीहरू एकदमै यहाँनिर पनि कन्फ्युज भइरहेछन्, उनीहरूको क्राइटेरिया के छ, बङ्गलादेशमा कसरी आफ्नो सिट सुरक्षित गर्न सक्छन्, यो कुराहरू चाहिँ एकचोटि भनिदिनुहोस् न है।
पेइङको लागि भन्दाखेरि क्राइटेरिया त सेम नै छ, त्यही उसको अब 2024-25मा जो एप्लाई गर्न खोजिरहेछ उनीहरूको एसएलसीको त्यही SE pass out 2021 हुनु पऱ्यो, +2 2023मा हुनु पऱ्यो, इयर वान ड्रप मात्र ग्याप हुनु पऱ्यो। इन्ट्रान्स अब यसको पास प्राइभेटको कुरा गर्दाखेरि इन्ट्रान्स इक्जामिनेसनमा पास मात्र मिल्छ, पास हुनुहुन्छ भने तपाईँ इलिजिबल हुनुहुन्छ। अनि त्यसपछि के छ कि पासिङ भइ नै हाल्यो, हाम्रो इलिजिबिलिटी यही छ। अब त्यही बायोलोजीमा पनि त्यही +2को बायोलोजीमा 3.5 GPA out of 5 हुनु पर्यो। अनि 10 क्लासको 5वटा सब्जेक्टमा राम्रै मार्क हुनु पर्यो अलिकता। अनि त्यसपछि त्यही +2 र 10को एग्रिगेट मिलाएर 8 जिपिए मिन्स होइन, त्यो 8 जिपिए भनेको स्कलरसिपको लागि हो, तर 7 जिपिए मात्र हुनु पर्यो। अब त्यो एउटा कलेजको बारेमा पनि जस्तो कि अब म्याक्सिमम् स्टुडेन्टहरू त कन्सल्टेन्सी थ्रु नै आउँछ यता बङ्गलादेश, किन अब सब कोही अब त्यो खोज्न चाहिरहेको छैन कि। तर बङ्गलादेश आउनुभन्दा पहिला आफैले रिसर्च गर्न धेरै नै जरुरी छ। जस्तो बङ्गलादेशमा तपाईँलाई धेरै नै मेडिकल कलेज छ। म आउने बेलामै 122 कि 23वटा मेडिकल सुनेको थिएँ कि प्राइभेट मेडिकल कलेज छ बङ्गलादेशमा। मिन्स बङ्गलादेशमा प्राइभेट मेडिकल कलेज धेरै नै छ। सो कुनै पनि मेडिकल कलेजमा आउँदाखेरि अब कन्सल्टेन्सीकै भरोसामा नआउनु होला। कन्सल्टेन्सीकै भरोसामा आउँदा अब कन्सल्टेन्सीलाई त जहाँबाट अलि राम्रो भइरहेछ त्यो कलेजहरूको मेनली नाम भनेर हुन्छ उनीहरू कि यो कलेजमा सिट खाली छ यसमा जानु। त्योभन्दा पहिला आफैले रिसर्च गर्नु कि त्यो कलेज कति पुरानो छ, त्यसमा हाम्रो सिनियर छ कि नै। अब जस्तो कि फर्स्ट ब्याच नै नबन्नु कहिले पनि। कुनै कलेजमा तपाईँ आउनु, कोही आउन खोजिरहेछ त्यो ब्याचमा त्यो फर्स्ट नेपाली नै त्यही हो, त्यस्तो कलेजहरूमा नआउनुहोस्। अनि हस्पिटल हेर्नुहोस् कति पुरानो छ त्यो हस्पिटल, कतिको पुरानो छ हस्पिटलमा 6 साल इन्टर्नसिप लगाएर त 6 साल बस्नु छ। अब इन्भाइरोमेन्ट नै राम्रो भएन भने त राम्रो हुँदैन। जस्तो कि एउटा मिन्स एउटा प्राइभेटमा एउटा भाइ आएको थियो त्यो योभन्दा 1 साल पहिला, अनि उसले मिन्स अब जस्तो कि अरूको भरमा, उसको कन्सल्टेन्सीको भरमा अनि कसैको भरमा कि यो कलेज ठिक छ यो कलेजमा जाऊ, जसलाई थाहा छैन अब जस्तो अफिसियली जो बङ्गलादेशमा बसिरहेछ, कुनै प्राइभेट मेडिकल कलेजको स्टुडेन्टहरू दाईहरू भन्नुभयो कि नै यो कलेजमा यो कलेज राम्रो छ, त उहाँहरूलाई पुरै एक्सपिरियन्स हुन्छ। तर अरूको भरमा कोही बङ्गलादेश आउनु भनेको धेरै नै खराब हो। जस्तो त्यो भाइकै कुरा गरौँ, त्यो भाइ आएको थियो बङ्गलादेश एमबिबिएस गर्न, तर त्यो भाइलाई धेरै नै नराम्रो लाग्यो कि यताको त्यो कलेजको इन्भाइरोमेन्ट, त्यसपछि बसाइ उसाइ, अनि त्यो धेरै नै पैसा पनि धेरै नै तिरेको थियो, पेमेन्ट पनि गरेको थियो, तर पछि ऊ छोडेर गइहाल्यो। अनि योपल्ट फेरि इन्ट्रान्स दियो नेपालमा, अनि योपल्ट एडमिसन गरायो पेइङमा। सो कलेज बङ्गलादेश आउनुभन्दा पहिला कलेजहरूको बारेमा रिसर्च गर्नु, आफै धेरै नै खोज्नु, जुन कलेजमा आउन खोज्नु भइरहेछ, कोही रिफर पनि गरिरहेछ कि या कन्सल्टेन्सी नै मानौँ न, कन्सल्टेन्सी नै भनिरहेछ कि यो कलेजमा, त त्यो कलेजको बारेमा रिसर्च गर, त्यो कलेजको सिनियरहरूलाई सोध, कन्ट्याक्टमा बसेर के कस्तो छ त्यो अनुसार मिस आउने। तर मेनली आफै आउन खोज्ने, कन्सल्टेन्सीहरू त त्यस्तै छ, आफै आउन खोज्ने मेनली।
अनि त्यहाँनिर सरकारी कलेजहरूमा स्कलरसिप अरू कुन कुन देशको लागि स्कलरसिपहरू त्यहाँनिर व्यवस्था छ होला?
जस्तो हाम्रो कलेजमा हामी नेपालको छौँ, इन्डियाको छौँ, पाकिस्तान, भुटान, श्रीलङ्का, त्यसपछि फेलिस्टाइनको पनि छ। अरू हाम्रोमा त ठ्याक्कै फेलिस्टाइनको आएन, तर दाईहरूको ब्याचमा फेलिस्टाइनको पनि हुन्छ, सिनियर दाईहरूको ब्याचमा। त्यसपछि मलेसियाको पनि छ।
उनीहरू सबै स्कलरसिप नै हो?
सबै स्कलरसिप।
बङ्गलादेशले नै दिएको स्कलरसिप?
हजुर, बङ्गलादेशको स्कलरसिप।
अनि त्यहाँनिर अब सबैसँग यति झन्डै 2 वर्ष बिताइसक्दै गर्दाखेरि अनि त्यहाँनिर 2 वर्ष झन्डै 2 वर्ष पढाइ गर्दै गर्दा विभिन्न देशका साथीहरूसँग भेट भयो, विभिन्न देशका स्टुडेन्टहरू त्यहाँनिर छन्। विशेष गरेर बङ्गलादेशका साथीहरूसँग जुन इन्टरेक्ट गर्दै गर्दा उनीहरूसँग सँगै पढ्दै गर्दा कतिको हेल्पफुल लाग्यो, उनीहरूले कतिको सपोर्ट गर्छ अरू देशका विद्यार्थीहरू जस्तो नेपालीहरूलाई, विशेष गरी नेपालीलाई, केही त्यस्तो छ अनुभव हजुरलाई?
सपोर्टिभ त अब ब्याचलर लाइफमा सपोर्टिभ त सबैजना नै सपोर्टिभ नै छ यता। अब तर हामीहरूलाई अलिक बढी नै प्रायोरिटी मिल्छ, मिन्स फरेन स्टुडेन्टहरूलाई। जस्तो सुरुमा अब ल्याङ्ग्वेज बुझिँदैन, ल्याङ्ग्वेज बुझ्नमा आउँदैन, त्यसपछि मिन्स अब कल्चरहरू पनि यता म्याक्सिमम् 80% त मुस्लिम नै छ बङ्गलादेशमा। अब उनीहरूलाई लाग्छ कि अलि मिन्स मेनली ल्याङ्ग्वेज ब्यारियरले गर्दा टिचरहरूले पनि हामीलाई धेरै नै हेल्प गर्नुहुन्छ, त्यसपछि स्टुडेन्टहरूले पनि धेरै नै हेल्प गर्छ, सानोतिनो कुरामा पनि टिचरहरूले धेरै हेल्प गर्नुहुन्छ, त्यसपछि स्टुडेन्टहरू पनि धेरै हेल्प गर्छ। सो अनि अरू कन्ट्रीहरूको स्टुडेन्टहरू पनि धेरै हेल्पिङ नेचर हुन्छ। सो त्यसो कम्पेयर गर्दा सबैजना मिन्स राम्रै हुन्छ, हामी फरेनरहरूसँग सबैसँग राम्रो हुन्छ, तर एउटा स्पेसल मिन्स हामीहरूलाई त्यो मिल्छ कि ट्रिट एज अ ट्रिट जस्तै कि यिनीहरू विदेशी छ, यिनीहरूले अलि ल्याङ्ग्वेज बुझ्दैन, सो धेरै नै कोअपरेट गर्छ हामीहरूले। अनि यताको सिनियरहरू पनि हामीहरूको सिनियर छ, सिनियरहरू थ्रु धेरै नै हेल्प हुन्छ।
एकदमै। अनि त्यहाँनिर तपाईँको एक्सपिरियन्समा बङ्गलादेश कोही पढ्न आउँछु भन्दैछ भनेपछि यहाँले सजिलै रेकमेन्ड गर्न सक्नुहुन्छ बङ्गलादेश पढ्नको लागि? यहाँको एक्सपिरियन्स।
फर्स्टमा त अब मेरो एक्सपिरियन्स अनुसार जस्तो कि अब पछि हामीहरूलाई पनि त अब जस्तो फरेन कन्ट्रीलाई पनि त छोडेर नेपालमै जानुपर्छ। सो फर्स्टमा तपाईँ आफ्नै कन्ट्रीलाई मिन्स प्रायोरिटी दिनु, राम्रो ठाउँ पाइरहेछ भने नेपालमै पढ्नु, राम्रो ठाउँ पाइरहेछ भने नै। अनि त्यसपछि कहीँ अब भेटिरहेको छैन, सिट भेटिरहेको छैन, या त अलि पछाडिको कलेजहरू भेटिरहेछ, अनि त्यसपछिको त्यो सोच त्यो छ कि नै म बङ्गलादेशमा अलि राम्रो करिकुलमहरू छ, सबै कुरा छ, बङ्गलादेश नै जान्छु भने ठिक छ। त्योले गर्दा केही मिन्स त्यो हुँदैन तपाईँलाई कि म किन बङ्गलादेश आएँ, योभन्दा राम्रो नेपाल नै थियो, यस्तो उस्तो केही रिग्रेट हुँदैन। त्यो राम्रो नै छ बङ्गलादेश, सबै कुराको अलिअलि कम्पेयरमा ठिकै छ बङ्गलादेश।
अनि पढाइको कुरा गर्दा बङ्गलादेशमा त्यस्तो पढाइ च्यालेन्जिङ केही छ त्यस्तो, जस्तो विद्यार्थीलाई गाह्रो हुने त्यस्तो च्यालेन्जिङहरू?
धेरै च्यालेन्जिङ त छैन, तर सुरु सुरुमा अलि अप्ठ्यारो हुन्छ, किन ब्याचलर लाइफ पुरै चेन्ज छ, प्लस टूदेखि पुरै मिन्स नयाँ जस्तो नै लाग्छ। एमबिबिएस पनि त्यसमा पनि एमबिबिएस अलि टफ नै छ। सुरु सुरुमा अलि फिल हुन्छ कि अलि धेरै नै गाह्रो छ, तर सिनियरहरूले गर्दा, त्यसपछि टिचरहरूले गर्दा, अनि यताको इक्जाम करिकुलमहरूले गर्दा मिन्स बिस्तारै बिस्तारै बानी भइहाल्छ। सुरुमा अब आउँदाखेरि त ब्याक लाग्छ एक दुईजनाको, मिन्स यति टर्महरू नै हुन्छ नि, इक्जामहरू नै हुन्छ नि कि त्यसको सप्लीहरू हुँदा हुँदै स्टुडेन्टहरूलाई मिन्स इन्डिपेन्डेन्ट गरिदिन्छ कि पछि पछि सबै यताको प्राइभेट कलेजको स्टुडेन्टहरू पनि राम्रै हुन्छ, गभर्मेन्ट कलेजको पनि स्टुडेन्टहरू राम्रै हुन्छ। पछि पछि गएर बानी भइहाल्छ पढ्ने, पढ्नै पर्छ यता, यस्तो एउटा छ बाध्यता जस्तै पढ्नै पर्छ कि पास गर्नै पर्छ।
अनि जस्तो त्यहाँको इन्भाइरोमेन्ट चाहिँ नेपालसँग कतिको कमन छ, जस्तो विद्यार्थी त्यहाँ गइसकेपछि त्यस्तो इन्भाइरोमेन्टको कारणले गर्दा अप्ठ्यारो हुने त छैन नि?
इन्भाइरोमेन्टले गर्दा अलिकता छ, यता पपुलेसन धेरै नै छ बङ्गलादेशमा।
जस्तो एरिया त हामीहरू जस्तै छ, तर पपुलेसन भनेको लगभग 19 करोड जति छ बङ्गलादेशमा। मिन्स धेरै नै पपुलेसन छ, अलि पपुलेटेड छ बङ्गलादेश। अलि त्यो एउटा पपुलेसनको कारणले गर्दा मात्र अलिकता धेरै त्यो छ, कन्जस्टेड जस्तो छ बङ्गलादेश अरू अरू ठाउँहरू। अब यो हामीहरूको युनिभर्सिटी एरिया भएर अलिक राम्रो छ, तर योभन्दा बाहिर जाँदा धेरै नै पपुलेसन छ, त्यसपछि अलिअलि फोहोर मिन्स त्योहरू पनि छ, इन्भाइरोमेन्ट अलिकता त्यो छ, तर त्यो बाहेक ठिकै ठिकै छ सबै कुरा।
अनि अनि टेम्परेचर चाहिँ कस्तो छ, नेपालसँग मिल्दोजुल्दो छ?
टेम्परेचर अलिक गर्मी छ बङ्गलादेशमा, अलिक बढी नै गर्मी छ। हाम्रो तराई जस्तो, जस्तो हामीहरू तराईको छौँ, तराई जस्तै टेम्परेचर छ। नेपालको अलि पहाड एरियाको जस्तो यता गर्मी अलि बढी नै हुन्छ। चिसो भनेको अहिले अब चिसो छ, अलिअलि चिसो मात्रै हुन्छ। त्यो एउटा ज्याकेटले धान नसक्ने जस्तो चिसो हुन्छ मात्र।
ओके, अनि हामी लगभग धेरै कुराहरू चाहिँ बुझ्न पनि पायौँ र अघि कुरा पनि भयो। भनेपछि बङ्गलादेश पढिसकेको विद्यार्थी भोलिको दिनमा त्यो पढाइसकेर नेपाल आइसकेपछि एनएमसीको लागि जस एनएमसी क्र्याक गर्नको लागि पनि जस राम्रो पर्सेन्टहरू देखियो होइन, त्यो बङ्गलादेश पढेको विद्यार्थीहरू पासिङ रेट भनौँ न।
हजुर, एनएमसी बङ्गलादेशको कम्पेयर गर्नुहुन्छ भने धेरै नै राम्रो छ बङ्गलादेश स्टुडेन्टहरूको। जस्तो 24को हेर्नु न, 2024को 53.38% थियो एनएमसी पासिङ रेट।
एकदमै। ओके, ठिक छ। अब हामी झन्डै पढाइका कुराहरू, त्यहाँ बङ्गलादेशका रिलेटेड कुराहरू धेरै त गरि नै हाल्यौँ, केही छुटपुट फेरि कुरा गर्ने नै छौँ। अब हामी यसो हजुरको पर्सनल लाइफतिर पनि हल्का केही कुरा गरौँ न, जस्तो विद्यार्थीहरूलाई सजिलो होस्, तपाईँबाट केही प्रेरणा मिलोस्, पढाइको कसरी पढ्ने, पढ्नेको पनि एकदम टेक्निकहरू हुन्छ, टाइम म्यानेजमेन्ट, पढ्नेको तरिकाहरू लगाएर हरेक कुराहरू हुन्छ। जस्ट छोटकरीमा केही यो पनि कुरा गरौँ। फर्स्टमा म हजुरलाई क्वेसन सोध्न चाहन्छु, हजुरको ब्याकग्राउन्ड कस्तो थियो? स्कुल लेभलमा तपाईँ ट्यालेन्टेड विद्यार्थी हुनुहुन्थ्यो या तपाईँ नर्मल्ली नै पढाइ गर्दै गर्नुहुन्थ्यो? कस्तो थियो तपाईँको त्यो माहौल? एकचोटि यो पनि सर्ट भनिदिनुहोस् न।
म स्कुल लाइफमा त मिन्स मेडिकलमा छिर्ने स्टुडेन्टहरूको स्कुल लाइफ ठिक राम्रै हुन्छ। मिन्स मेरो पनि राम्रै थियो स्कुलिङ लाइफसम्म। स्कुलिङ लाइफसम्म राम्रै थियो। त्यसपछि प्लस टूमा अलिकता पढाइ बिग्रेको थिएन भन्नाले पढ्थेँ धेरै, तर अलि त्यस्तो जस्तो आउनु पर्यो ऱ्याङ्कहरू कलेजहरूमा त्यस्तो आउँथेन कि। तर पछि म आफ्नो दाइसँगै बस्थेँ, दाइ र म सँगै बस्थेँ काठमाडौँमा। मेरो स्कुलिङ भनेको म जनकपुरबाट स्कुलिङ गरेको छु 10 क्लाससम्म। त्यसपछि प्लस टू भनेको काठमाडौँको बाग बजारमा त्यो केएमसी कलेज छ, त्यसबाट म प्लस टू गरेको छु। अनि त्यति प्लस टूदेखि नै म आफ्नो दाइसँग बसिरहेको छु। अनि दाइसँग बस्दाखेरि दाइको मिन्स अब हामीहरू तिनजना बस्थ्यौँ एउटा रुममा होस्टेलमा, मिन्स प्राइभेट होस्टेलमा काठमाडौँको। अनि त्योहरूमा बस्दाखेरि दाइको साथीहरू दुईजना दाइकै साथी हुन्थ्यो एमबिबिएसको, अनि एउटा म हुन्थेँ। सो म सुरुदेखि नै मलाई त्यस्तै इन्भाइरोमेन्ट मिलेको छ कि कसरी पढ्ने के पढ्ने, सुरुदेखि नै मोटिभेटेड थिएँ कि यसरी पढ्नु छ। अब प्लस टूमा जे होस् मिन्स राम्रै गर्थेँ अलिकता, तर त्यस्तो राम्रो भइएन प्लस टूमा। त्यसपछि इन्ट्रान्स बेलामा धेरै मेहनत गरेँ, राम्रै पढेको थिएँ। अनि दाइले गर्दाखेरि अलिक धेरै नै हेल्प भयो। दाइले गर्दाखेरि मेरो नाम निस्क्यो। अब मेरो नाम मेरो गर्दाखेरि अब बहिनीको पनि सपोर्ट भयो होला धेरै। सो
आफ्नो स्कुल लेभल त स्कुल लेभल प्लस प्लस टूमा आफ्नो राम्रो पर्फर्मेन्स गर्नुभयो। त्यसपछि यो सिईको तयारी गर्दै गर्दा यहाँले कसरी तयारी गर्नुभयो अनि यहाँले फिजिकल क्लास जानुहुन्थ्यो या अनलाइन लिनुहुन्थ्यो या त यहाँले कसरी त्यो टाइमिङ म्यानेजमेन्टदेखि लिएर कसरी गर्नुभयो सिएको समयको पनि जस्तो व्याख्या गरिदिनु न यहाँले।
सीको कुरा गर्दाखेरि हामीहरू जस्तो काठमाडौँमा मेनली काठमाडौँमा पढ्ने प्लस टू गर्ने स्टुडेन्टहरूको एउटा बेनिफिट छ कि प्लस टू काठमाडौँमा प्लस टू गर्नुभयो भने तपाईँको कलेजले त्यही बेलादेखि अलि इन्ट्रान्सको कुराहरू जस्तो उहाँ उताको टिचरहरूले पनि इन्ट्रान्सको कुराहरू भन्न थाल्छ कि यस्तो हुन्छ इन्ट्रान्स, उस्तो हुन्छ। अनि जस्तो कि हाम्रै कलेजको कुरा गर्दा, केएमसीकै कुरा गर्दा, केएमसीमै मतलब 11 क्लासदेखि नै हामीहरूलाई इन्ट्रान्सको टिचरहरू आउनुहुन्थ्यो, इन्स्टिच्युटहरूको टिचरहरू आउनुहुन्थ्यो शनिबार त्यो भन्न कि यसरी पढ्ने, अलिक गाइड गर्न, मिन्स इन्ट्रान्समा यसरी पढ्नुपर्छ। सो हामीहरू गाइडलाइन त 11 प्लस टूदेखि नै पाएको थियौँ। अनि त्यसपछि म आफ्नो दाइसँगै बस्थेँ। दाइको रुममा अब साथीहरू पनि दाइको एमबिबिएसकै प्रिपरेसन गर्ने दाइहरू हुनुहुन्थ्यो। सो मलाई धेरै नै हेल्प हुन्थ्यो दाइहरूसँग बस्दाखेरि। सो मैले राम्रै मिन्स इन्भाइरोमेन्ट धेरै नै राम्रो पाएको थिएँ एमबिबिएस त्यो बेलादेखि। मेरो माइन्ड सेटअप त्यही बेलादेखि भइसकेको थियो कि अब यसरी पढ्नु छ, यसरी पढ्दाखेरि नाम निस्किन्छ, नत्र हुँदैन।
अनि यहाँले चाहिँ भनौँ न यो मेडिकल क्षेत्रमा जानुपर्छ, म डक्टर बन्नुपर्छ भन्ने खालको त्यो माइन्ड मेकअप चाहिँ कहिले तपाईँले त्यो माइन्ड मेकअप कहिले सेट गर्नुभएको थियो? स्कुल लेभलमै या त हुन्छ नि मान्छेको त्यो जर्नी कुन अवस्थामा यहाँले त्यो सोच बनाउनु भयो?
स्कुल लेभलमा त नभनौँ, म के अरे म 10 क्लाससम्म त ठिकै ठिकै पढेँ, अब राम्रै थिएँ पढ्नमा। त्यसपछि प्लस टूमा आउँदाखेरि प्लस टू मिन्स म्याथ स्टुडेन्ट त धेरै, अब 10 क्लाससम्म तपाईँले हेर्नुहुन्छ भने धेरै स्टुडेन्टले भन्छ यो बन्नु छ त्यो बन्नु छ, तर प्लस टू बेलामा गएर आफ्नो एक्चुअल कुरा थाहा हुन्छ, मिन्स थिङ्किङ क्यापेसिटी त्यति बेलादेखि अलिक बढ्छ कि। अनि त्यति बेला म प्लस टूमा आउँदाखेरि अलि अब दाइ पनि मेडिकलको त्यो प्रिपेयर, मेरो पनि इन्ट्रेस्ट, तर मेरो पनि इन्ट्रेस्ट थियो मेडिकलमै आउने, मेडिकलमै आउने इन्ट्रेस्ट थियो। अनि प्यारेन्ट्सको पनि इन्ट्रेस्ट थियो कि नै मेडिकलमै मिन्स डक्टर नै बन, त म पनि भनेको थिएँ ठिक छ। अनि दाइ त्यसैले दाइसँगै सुरुदेखि बस्थेँ। सो मिन्स आफ्नो पनि एउटा इन्ट्रेस्ट थियो, फ्यामिलीको कन्डिसन पनि मिन्स, अनि दाइसँग बस्दै बस्दै दाइ पहिलादेखि नै अलि मेडिकलको लागि, दाइ मभन्दा 2 साल सिनियर हुनुहुन्थ्यो, 2-3 साल सिनियर हुनुहुन्थ्यो। अनि त्यो अनुसार मैले सुरुदेखि नै अलि इन्भाइरोमेन्ट पाएको थिएँ मेडिकलतिरको, अलि त्यसैले इन्ट्रेस्ट पनि त्यही अनुसार मेरो मेडिकलतिर भयो।
भनेपछि
अनि बायोलोजी सब्जेक्ट पनि मलाई धेरै नै राम्रो लाग्थ्यो, यो म्याथ फिजिक्सहरू पढ्नुभन्दा राम्रो मलाई बायोलोजी लाग्थ्यो।
एकदमै। अनि यो सिए तयारी गर्दै गर्दा दिनमा यहाँले म यति घन्टा नै पढ्छु भनेर टार्गेट राखेर पढ्नुहुन्थ्यो या त पढ्दै जाँदाखेरि जति पुग्यो पुग्यो, अथवा कसरी त्यो हल्का जस्ट यो टाइमको कुरा पनि गरिदिनु न। धेरैलाई लाग्छ कि म यति घन्टा पढ्छु, म दिनभरि पढ्छु या त म यति घन्टा पढे पुग्छ भन्ने खालको मान्छेको धेरैको आफ्नो आफ्नै धारणा चाहिँ हुन्छ र यहाँले चाहिँ त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ, यसो सर भनिदिनु।
सीको टाइमको कुरा गर्दाखेरि सीको बेलामा अलिक गाह्रै हुन्छ टाइम म्यानेज गर्न। अब जस्तो कि एउटा दुईटा फ्याक्टरमा डिपेन्ड छ। अब जस्तो तपाईँ फिजिकल क्लास गर्नुहुन्छ कि अनलाइन क्लास गर्नुहुन्छ, सबको आफ्नो पोइन्ट अफ भ्यू छ। जस्तो म फिजिकल क्लास गरेको छैन कहिले पनि, म अनलाइनै क्लास गरेको छु। किन मलाई यस्तो लाग्थ्यो अब नेममा जाऊ मिन्स इन्स्टिच्युटहरूमा जाऊ, कुनैमा जाऊ, फेरि आउने जाने, अनि फेरि इन्स्टिच्युटहरूले आफ्नो तरिकाले नै कोर्स सिलेबस मेन त्यो गरे हुन्छ कि यति टाइममा हामीलाई सिलेबस गर्नु छ। तर तपाईँले अब स्टुडेन्टको एउटा माइन्ड सेटअप हुन्छ कि नै म जाँदिनँ उता, मलाई टाइम अलि धेरै नै उता बितिरहेको छ, त्योभन्दा राम्रो बरु म सेल्फ स्टडी गर्छु। सो म बढी सेल्फ स्टडीलाई नै प्रिफर गरेको थिएँ। अनि म जस्तो सरहरूको नेम मिन्स इन्स्टिच्युटको टिचरहरूको भिडियोहरू किनेको थिएँ। जस्तो म पर्सनली भन्दा म नेमकै क्लास गरेको थिएँ। अनि नेमकै टिचरहरू हुनुहुन्छ एक दुईवटा दुई तिनवटा टिचर, केमिस्ट्रीको टिचरहरू, फिजिक्स बायोको टिचरहरू, म उहाँहरूको भिडियो नै किनेको थिएँ। अनि भिडियो त्यो फेसबुकमा के अरे लिङ्क दिनुहुन्छ नि, त्यही थ्रु म हेर्थेँ। अनि मिन्स रुममै त्यो गर्थेँ, सेल्फ स्टडी नै गर्थेँ। त्यसले गर्दा मलाई धेरै नै टाइम मिल्थ्यो, सबै कुराको लागि मलाई टाइम मिल्थ्यो। म अरू अरू पनि जस्तो मेरो प्यासन अलि म्युजिक थियो, म म्युजिक पनि अलिअलि गर्थेँ। अनि त्यसपछि पढ्नको लागि पनि पढ्थेँ। अनि अलि डिमोटिभेटेड हुँदा दाइ हुनुहुन्थ्यो, अनि आफ्नो मोटिभेसन भनेको म आफ्नो फ्यामिली थ्रु नै मोटिभेट धेरै हुन्थेँ। अनि दाईको थ्रु पनि मेरो दाईले 2-3 इयर ड्रप गर्नुभएछ। एउटा मिन्स माइन्ड सेटअप मेरो थियो कि अब दाईको निस्किरहेको छैन, दाई मेरो धेरै नै मेहनत गर्नुहुन्थ्यो। किन मेरो दाईको ऱ्याङ्क जुन बेलामा नाम निकाल्नु भएको थियो, मेरो दाईको ऱ्याङ्क 42 41 थियो rank, all means C rank 41 थियो। अनि मेरो दाई त धेरै नै पढ्नुहुन्थ्यो कि धेरै नै पढ्नुहुन्थ्यो। मेरो दाईको नेम भाइब्रेन्टहरूमा इन्स्टिट्युटहरूमा सबै दिन म्याक्सिमम् दिन मिन्स टपैमा हुन्थ्यो नाम। सो अब म जुन दिन डिमोटिभेट हुन्थेँ या त मेरो कम मार्क आउँथ्यो, मलाई नपढ्न मन लाग्ने त्यस्तो दिनहरूमा म दाई थ्रु धेरै त्यो मोटिभेट हुन्थ्यो। अब दाईको यति मेहनत गरेर पनि निस्किरहेको छैन, 1-2 साल ड्रप भइहाल्यो, सो म अलिक कम पढिरहेको छु भने कसरी निस्किन्छ। सो म त्यही बेलादेखि धेरै मोटिभेट थिएँ। अनि टाइम म्यानेज पनि धेरै गर्नुपर्छ। जस्तो अब तपाईँलाई त्यो टेक्स्ट बुक पनि पढ्नुपर्छ, त्यसपछि इन्स्टिच्युटको बुकहरू पनि पढ्नुपर्छ। इन्स्टिच्युटको बुकहरूमा मिन्स टेक्स्ट बुकमा त तपाईँलाई बेसी कुरा हुन्छ, तर टेक्स्ट बुकबाट नाम निस्किन्छ, तर अलि राम्रो मार्क ल्याउनु छ, जस्तो कि अब अलि एक्स्ट्रा कुरा क्वेसनहरू हुन्छ, त्योहरू नछुटोस् भन्नाले इन्स्टिच्युटको बुकहरू पढ्नै पर्छ। त्यो टेक्स्ट बुक पढ्ने, इन्स्टिच्युटको बुक पढ्ने, त्यसपछि पास्ट इयर क्वेसन बुकहरू, क्वेसन ब्याङ्कहरू बनाउनु पर्छ। सो म सबै कुरा टाइम म्यानेज गरेर गर्थेँ। टाइम म्यानेज गर्नै पर्छ एउटा मिन्स एउटा म मेरो माइन्ड सेटअप थियो कि अब यो 1-2 साल भित्र प्रिपेयर गरेर नाम निकाल्यो भने अब पछिको लाइफ अलिक धेरै नै राम्रो छ, त्यो सोच्थेँ। तर ब्याचलर लाइफ पनि अलिक गाह्रो नै छ।
एकदमै। अब तपाईँको दाईको कारणले गर्दा उहाँबाट तपाईँ इन्सपिरेसन भएर जो एउटा सफलता हासिल गर्नुभयो, फेरि तपाईँबाट नै सिकेर बहिनी, अहिले बहिनीको पनि एउटा ठुलै सफलता हासिल गर्नुभएको छ। जस घरमा भाइ बहिनी कतिजना हुनुहुन्छ? सकभर सबै नै जस डक्टर नै बन्नुहुने भयो यहाँहरू। कतिजना हुनुहुन्छ घरमा भाइ बहिनीहरू?
मेरो त्यही दुई, म र मेरो दाइ एउटा, त्यसपछि म अनि मेरो बहिनी मात्र, अनि ड्याडी मम्मी हजुरआमा हजुरबुवा।
भनेपछि घरमा चाहिँ डक्टर नै डक्टरको सङ्ख्या हुने भयो। अब चाहिँ म जस तपाईँहरूको यो मेहनत, तपाईँहरूको मेहनत गरिसकेपछि पाएको सफलतालाई एकदमै बधाई र शुभकामना दिन चाहन्छु र भोलिको दिनमा पनि भनौँ डक्टर भइसकेपछि पनि एउटा गोल्ड मेडलिस्ट डक्टर भनेर अथवा विभिन्न सेक्टरमा नाम चलेको देख्न पाइयोस्, यही आँखाले देख्न पाइयोस् र फेरि यही मुखले यहाँको प्रशंसा गर्दै फेरि यहाँसँग कुराकानी गर्न पाइयोस्, मेरो यही नै छ कामना है। त्यसपछि जस यहाँको मेन तपाईँलाई गाइड गर्ने यताउता दाइ नै हुनुहुन्थ्यो। जस्तो अब धेरै भाइ बहिनीहरूलाई चाहिँ यो सिईको फेजमा चाहिँ सिईको तयारी गर्दै गर्दाखेरि धेरै कन्फ्युजनहरू धेरै हुन्छ उनीहरूलाई। अब हजुरलाई त एउटा गाइडमै बस्नुभएको थियो।
हजुर हजुर।
पढ्दै गर्दाखेरि कतिपयले अनलाइनै लेक्चर लिँदा पनि सबै टिचरको ल्याइदिने, लास्टमा नपढ्ने त्यस्तो पनि गर्छन् कतिले, अथवा कतिले एउटै टिचरको ल्याउने र त्यहीलाई नै कन्टिन्यू अन्तिमसम्म मजाले त्यसलाई पुरा पानी पानी बनाएर पढ्ने भन्छ नि, त्यो तरिकाले पनि पढ्छन्। कतिपयले युट्युबमा एकदम फ्री भिडियोहरू पनि थुप्रै पाउँछन्, इन्डियन लेक्चर, नेपाली लेक्चर थुप्रै हेर्छन्। जस्ट यहाँनिर यति गर्दै गर्दाखेरि कतिपयले मात्र सफलता पाउँछन् र कतिपय यति धेरै ठाउँ भट्किँदै गर्दाखेरि आफ्नो झनै पछाडि परिरहेको पनि देखिन्छ। जस्तो यहाँनिर तपाईँले कस्तो लाग्छ, जस्तो सी तयारी गर्दै गर्दा अनलाइन लेक्चर ल्याए पनि अथवा केही गरे पनि कुन फ्लोमा जाँदाखेरि विद्यार्थीहरूलाई बढी सफलता मिल्न सक्ला?
म मिन्स आफ्नो प्लस मिन्स सीको टाइमको बेलाको एक्सपिरियन्समा भन्न खोजिरहेको छु कि जस्तो कि त्यो बेला मैले के फिल गरेँ कि सीको बेलाको कुरा गर्दाखेरि, गाइडलाइनको कुरा गर्दाखेरि, अरू जस्तो मैले एक्सपिरियन्स गरेको कुरा गर्दाखेरि, जस्तो मेडिसिनतिर मिन्स जसको इन्ट्रेस्ट हुन्छ नै एमबिबिएस गर्छु, त्यो स्टुडेन्टहरूको तपाईँ हेर्नुहुन्छ भने 10 क्लाससम्म राम्रै हुन्छ। त्यसपछि +2 बेलामा अलि धेरै नै त्यो हुन्छ कि ग्यादरिङहरूले गर्दा अनि काठमाडौँ आएर गर्दा, काठमाडौँ आएपछि जस्तो कि अब एउटा फ्रिडम जस्तै पाउँछ कि प्यारेन्ट्सभन्दा टाढा हुन्छ, अलि आफ्नै मनमर्जी गर्ने यताउता, अनि ग्यादरिङहरूले गर्दा धेरैजना मिन्स आफ्नो ट्र्याकबाट अलि छुट्टिन्छ कि एउटा माइन्ड सेट हुन्छ कि नै मलाई डक्टर बन्नु छ। जस्तो धेरै साथीहरू थियो मेरो कि अब उनीहरूको माइन्ड सेट थियो न स्कलरसिपमै गर्नु छ एमबिबिएस, तर मिन्स राम्रो मार्क हुन्थेन कि सीईमा। त्यसपछि त्यो नेमहरूको भाइब्रेन्टहरूको इन्ट्रान्स एक्जाम त्यो शनिबारको टेस्ट हुन्थ्यो नि, त्योहरूमा राम्रो मार्क आउँथेन। सो उनीहरूले मिन्स आफ्ना आफ्नै पर्सपेक्टिभ छ कि यसमा। अब कतिजनाले सेल्फ स्टडी नै प्रिफर गर्छ, तर कतिजना सेल्फ स्टडीमा त्यो भइहाल्छ कि फ्रस्ट्रेटेड टाइपमा। अब भिडियो पनि ल्याएको छु, लेक्चर पनि ल्याएको छु, रुममा बसे सबैसँग हुँदैन त्यो रुममा बसेर एकै ठाउँमा बसेर प्रिपेयर गर्ने, एकै मिन्स एक साल एउटै रुममा बिताउने। अब जस्तो हामीहरूको माइन्ड सेटअप थियो कि अब दुनियाँदारीसँग हामी एक साल मिन्स धेरै बाहिर आउट अफ वर्ल्डको सँग कन्ट्याक्ट नै छोडिदिएको थियौँ, त्यो रुममै पढ्थेँ बसेर। तर एउटा त्यो मिन्स फिजिकल क्लास जानेको एउटा त्यो पनि बेनिफिट छ कि उता गएर अब टिचरहरूसँग इन्ट्रेक्सन हुन्छ, टिचरहरूले भन्छ यसरी पढ्ने, अब केही डिमोटिभेटेड टाइपमा भयो भने टिचरहरूले पनि मोटिभेट गर्नुहुन्छ। अनि एउटा अब जसको माइन्ड सेटअप पनि छ कि नै मलाई मेडिसिनतिर जानु छ, एमबिबिएस गर्नु छ भने उसको आफ्नै माइन्ड सेटअप पनि हुनु पर्यो। अब धेरैले तपाईँले भन्नुभयो भने कि लेक्चर किनेर किन्छ सबैले, सेल्फ स्टडी गर्न खोज्छ, तर मिन्स गर्दैन उनीहरूले, या त त्यो आउँदैन, त्यो लेभलको एचिभमेन्ट हुँदैन। एउटा कन्सिस्टेन्सी पनि हुनुपर्छ र एउटा के भनौँ धैर्यता पनि एउटा राख्नुपर्छ। सुरुमा त अब इन्ट्रान्स इक्जामिनेसन जस्तो टेस्टहरू दिँदाखेरि मार्क त धेरै इन्क्रिज हुँदैन सुरुमा। जस्तो हामीहरूको पनि म एक साल ड्रप गरेको थिएँ, सुरुमा मेरो पनि राम्रो आउँथेन, तर एउटा थियो विश्वास थियो नै गरेपछि राम्रै हुन्छ। सो त्यही अब गाइडलाइनको कुरा गर्दा आफू आफू पनि मिन्स एउटा मोटिभेटेड हुनुपर्छ नै मलाई गर्नु छ यो। अब एक साल त मात्र हो, एक साल प्रिपेयर गऱ्यो भने त्यसपछि नाम निस्किन्छ, ब्याचलर लाइफमा नाम निस्क्यो। स्कलरसिपमा पढ्नु र पेइङमा पढ्नुको माइन्ड सेटअपै बेग्लै हुन्छ। जस्तो कि अब पेइङमा यति पैसा तिर, यति पैसा, पैसाको धेरै नै प्रेसर हुन्छ, तर स्कलरसिपमा पढ्दाखेरि धेरै माइन्ड फ्री हुन्छ। त्यो माइन्ड सेटअपले पनि अलिक पढ्नुपर्छ, आफ्नो फ्यामिलीको कन्डिसन पनि हेर्नुपर्छ। अनि त्यसपछि टिचरहरूले भनेको कुरा जुन इन्स्टिच्युटहरूलाई फलो गरिरहेको छु, जे कुरा फलो गरिरहेको छु अलि ब्लाइन्डली नै फलो गर्नुपर्छ। किन अब सुरुमा लाग्छ कि अब जस्तो कति स्टुडेन्टको म कन्सेप्ट के अरे उता हामीहरू इक्जाम दिँदाखेरि टेस्टहरू दिँदाखेरि शनिबारको इन्स्टिट्युटहरूमा अब स्टुडेन्टहरूले के भन्ने गर्थ्यो कि मेरो राम्रो मार्क आइरहेको छैन भने के भयो त, टेस्टमा राम्रो आइरहेको छैन, मलाई फाइनलमा राम्रो गर्नु छ। त्यस्तो हुँदैन, तपाईँको टेस्टहरूमा राम्रो आइरहेको छैन भने फाइनलमा कहाँबाट राम्रो आउँछ? सो त्योहरू पनि अलि आफै त्यो हुनुपर्छ स्टुडेन्टहरूलाई।
एकदमै।
मोटिभेसन के छ, अब भिडियोहरू हेर्दाखेरि भिडियो हेरेर मोटिभेसन आएको मोटिभेसनहरू कामै लाग्दैन। आफ्नो इन्टरनल मोटिभेसन, फ्यामिली कन्डिसन, त्यसपछि अब इन्भाइरोमेन्ट कस्तो छ त्यो अनुसार नै।
एकदमै एकदमै राम्रो कुरा पनि गर्नुभयो। र फेरि अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। धेरै कुरा पनि गऱ्यौँ अगाडि हामीले, र फेरि भोलिको दिनमा विद्यार्थी भाइ बहिनीहरूले राखेका कमेन्टहरू, राखेको जिज्ञासा अनुसार फेरि हामी यसरी नै बहस छलफल त गर्ने नै छौँ। बङ्गलादेशसँग रिलेटेड कुरा होस् या त उनीहरू पढाइको कुरामा होस् अथवा कसरी हुन्छ हामीले गर्न सकिने गाइडहरू को विषयमा यसरी नै फेरि बसेर बहस छलफल गरौँला। र आज को दिनमा अन्तिम चरणमा यहाँले चाहिँ जाँदा जाँदै यस्तो कुरा भनिदिनुहोस् जो तपाईँलाई पनि लागेको, जुन पनि विद्यार्थी मेडिकल सेक्टरमा आउँदैछ, ऊ इन्ट्रान्स क्र्याक गर्न चाहिरहेको छ, चाहे त्यो स्कलरसिपको लागि होस् चाहे त्यो पेमेन्टको लागि, जस्ट यहाँले आफ्नो एक्सपिरियन्स अनुसार र विद्यार्थीहरूलाई जस्ट एउटा सजिलो हुने तरिकाले जस्ट एउटा भनौँ न गाइडेन्स जस्तो केही सल्लाह सुझाव दिनुहोस् न।
त्यो भन्दाखेरि अब एउटै कुरा मिन्स फाइनल मेरो म्यासेज यही छ कि जे गर्नुहुन्छ राम्रैसँग गर्नु, जरुरी छैन मेडिसिन नै या त केही। अब हामी मेडिसिनको छ भने मेडिकलकै कुरा गर्दाखेरि मिन्स बुझेर पढ्नु, त्यो रटेको ज्ञान काम लाग्दैन तपाईँलाई। सुरुमा त रटेर बस्नुहुन्छ तर फाइनल इक्जाममा जाँदाखेरि थाहा हुन्छ प्याटर्न क्वेसन। सीको इक्जाममा बस्नुहुन्छ भने थाहा हुन्छ कि नै, एउटा पनि मिन्स रटेको कुरा त याद थाहा हुन्छ तर मिन्स त्यो पुरै काम लाग्दैन। सो जे पढ्दाखेरि पनि बुझेर पढ्नु, टाइम नवेस्ट गर्नु। 1 साल 2 साल मात्र छ, नाम निस्क्यो भने या त पेइङमा पनि पढ्नको लागि अलि राम्रै ऱ्याङ्क हुनुपर्छ। मानौँ पेइङमै पढ्नु छ अनि धेरै नै पछाडिको कलेजमा पढ्यो भने पैसा तिरेर पनि कुनै फाइदा हुँदैन। सो पेइङमा पनि पढ्नु छ भने राम्रो कलेजमा पढ्नुहोस्, मेहनत गर्नुहोस्, 1-2 साल मेहनत गर्नुहोस्, सबै कुरा हुन्छ कि पछि पछि सुरुमा एमबिबिएसतिर छिर्नुभयो भने एमबिबिएसको फेरि लाइफ बेग्लै छ कि धेरै नै राम्रो छ। सो मेहनत गरेर पढ्नुहोस्, बुझेर पढ्नुहोस्, यही कुरा के भन्ने, अब मेहनत गरेर पढ्दाखेरि राम्रै हुन्छ, अलि बुझेर पढ्दाखेरि।
ओके ललितजी, यहाँले अब आफ्नो टाइम दिनुभयो, इक्जाम पनि एउटा इक्जाम त सकि नै हाल्नुभयो, फेरि अरू इक्जामहरू पनि आउँदैछ, पढाइको एकदमै चाप छ, यहाँलाई पनि शुभकामना छ। यस्तो बावजुद पनि आफ्नो टाइम छुट्याएर आजको कुराकानीमा जोडिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि भोलिको दिनहरूमा हामी तपाईँसँग यसरी नै जोडिन पाऊँ। र मलाई एउटा कुरा मन लागेको कुरा पनि यहाँको फर्स्टमा कुरा गरेको थियो, यहाँको परिवारको सफलता, यो विषयमा म आफै पनि तपाईँहरूप्रति एकदमै गर्व महसुस गरेको पनि हो र यो कुरा म अरूहरूलाई पनि मेरो मार्फत देखाउन चाहन्छु। सो यदि मिलेको खण्डमा यहाँहरूको दाइ हजुर र यहाँको बहिनी साथै राखेर यसरी नै भलाकुसारी गर्ने मेरो एकदमै चाहना छ। त्यो समय मिले र यदि त्यो मिलेको खण्डमा हामी गरौँला, होइन? र
ट्राई गर्छु म पनि। अब जस्तो कि अहिले दाइको पनि यस्तो छ कि दाइको पनि अहिले बिदा चलिरहेछ, त्यो सेकेन्ड इयरको इक्जाम सकेर, त्यसैले दाइ पनि घरमा हुनुहुन्छ। अब घरमा हुँदाखेरि यता हुन्छ उता हुन्छ, अनि बहिनीको पनि कलेज स्टार्ट हुँदाखेरि जस्तो दाइ पनि कलेजमा जानुहुन्छ अनि बहिनीको पनि कलेज स्टार्ट हुँदाखेरि त्यसपछि त्यो बेलामा अलिक टाइम भेट्छ, त्यो बेलामा ट्राई गर्छु म।
ठिक छ, त्यो एउटा टाइम मिलाएर हामी त्यो विषयमा पनि कुराकानी गर्ने नै छौँ। मलाई चाहिँ भित्रदेखि एकदमै इच्छा छ त्यो हजुरले जुराउनु हुनेछ, त्यो व्यवस्थापन गर्नुहुनेछ भन्ने मलाई विश्वास पनि छ। र यहाँलाई फेरि पनि धन्यवाद यहाँको समयको लागि। Thank you Lalitji.
धन्यवाद तपाईँलाई पनि।